आज चाहिँ हामी बीबीएस फर्स्ट इयर बिजनेस इङ्ग्लिसको 2081मा सोधिएका प्रश्नहरूको सल्युसनहरू लिएर आएका छौँ। बिजनेस इङ्ग्लिस चाहिँ हाम्रो पास मार्क्स यसमा पनि 35 हुने गर्छ र फुल मार्क्स 100 को हुन्छ। फुल इक्जाम सल्युसन लिएर आएका छौँ हामीले, जुन चाहिँ 2081 को रेगुलर इक्जाममा सोधिएका त्रिभुवन युनिभर्सिटी अन्तर्गत रहेको इक्जाम सल्युसन लिएर आएका हौँ। एउटा कुरा तपाईँलाई के भन्न चाहन्छु भनेपछि हाम्रो बीबीएस फर्स्ट इयरको त्रिभुवन युनिभर्सिटी अन्तर्गत इक्जाम रुटिन आइसकेको छ। त्यसै समस्यालाई मध्यनजर गर्दै धेरै विद्यार्थीहरूले हामीलाई रिक्वेस्ट गरेका थिए कि सर प्लिज इङ्ग्लिसको बिजनेस इङ्ग्लिसको पनि सल्युसनहरू ल्याइदिनु न फर्स्ट इयरको लागि भनेर, जुन प्रिभियस इक्जामहरूको छ भनेर रिक्वेस्ट गर्नुभएको थियो। सो that त्यसैलाई मध्यनजर गर्दै हामीले ती सल्युसनहरू ल्याइसकेका छौँ। सुरुमा चाहिँ त्रिभुवन युनिभर्सिटी अन्तर्गत group A, group B, group C गरेर तिनवटा पार्ट छुट्याएको हुन्छ। अहिले चाहिँ हामी यो ग्रुप एमा छौँ। सबैभन्दा पहिला हामी ग्रुप एमा चाहिँ ग्रामर रिलेटेड कुराहरू डाइरेक्ट सर्ट एक नम्बरका एक क्वेसन अथवा 5 नम्बरकामा एक एक नम्बरका एक एक क्वेसन गरेर आउँदै गर्छन्। यसमा चाहिँ तपाईँले ग्रुप एमा 100% चान्स हुन्छ कि तपाईँले 99% मार्क्स ल्याउन सक्नुहुन्छ। ग्रुप एलाई चाहिँ नछोड्नु होला, धेरै इम्पोर्टेन्ट छ। ग्रुप एमा पहिलो प्रश्न ग्रामरसँग डाइरेक्टली रिलेटेड छ, सोधेको छ identify the verb mood, indicative, imperative or subjective in the following sentences. एउटा क्वेसन 1 मार्क्सको छ र 5वटा क्वेसन सोधेका छन् ग्रामरमा। इन्डिकेटिभ तल दिएका सेन्टेन्सहरूमा चाहिँ मुडहरू, भर्ब मुडहरू फाइन्ड आउट गर्नुहोस्, पहिचान गर्नुहोस् भनेर चाहिँ इन्डिकेटिभ हुन् कि इम्परेटिभ हो कि सब्जेक्टिभ हो भनेर गरेको छ। हामीले यहाँ सब्जेक्टिभ, इन्डिकेटिभ सबैको सल्युसन हामीले सबैको एन्सर लेखिदिएका छौँ। The company is expanding into the north east. Expanding चाहिँ यहाँ के हो? इन्डिकेटिभ हो। ए को चाहिँ इन्डिकेटिभ है। बीमा चाहिँ write this down before you forget it. राइटलाई highlight गरेर राइट चाहिँ यहाँ इम्परेटिभ हो, बीमा चाहिँ इम्परेटिभ हुन्छ। सीमा are you going to the opening session, are you going, सीको चाहिँ इन्डिकेटिभ हुन्छ। If she were my teacher I would follow her advice. यहाँ चाहिँ यो सी वेयर छ, वेयर चाहिँ सब्जेक्टिभ हुन्छ। अनि एमा चाहिँ I wish it would stop raining, it would, would जो छ यहाँ चाहिँ सब्जेक्टिभ हुन्छ वुड। त ए को चाहिँ यसमा फुल मार्क्स आउने भयो यदि तपाईँले सही लेख्नुभयो भनेपछि यसरी चाहिँ लेख्ने। बीमा छ complete the following sentences with correct verb form of the verb. A चाहिँ छ John got his documents painted. यो चाहिँ पेसिभमा भएकाले हामीले पेन्टेड। तल तपाईँहरू मेरो यो जुन एक्सप्लेनिङका साथसाथै तपाईँ आफ्नो पनि क्वेसन पेपर हेर्नुहोस् र त्यसमा भएका क्वेसनहरूलाई रिड गर्नुहोस् र एन्सर हेर्नुहोस्। त्यसले तपाईँलाई इजी टु अन्डरस्ट्यान्ड गर्नेछ र तपाईँहरूले सजिलै बुझ्न सक्नुहुन्छ र आफ्नो इक्जाममा कसरी इक्जाम आएछ, कसरी क्वेसन आएछ, कसरी लेख्ने कुराहरू पनि थाहा पाउनुहुन्छ। सो that जति बेला म तपाईँलाई भनिरहेको छु त्यही बेला तपाईँ आफ्नो कापमा टक्क होइन क्वेसनहरूलाई हेर्ने र त्यसपछि यहाँ पनि हेर्ने, त्यसपछि सल्युसन गरेको अहिले बुझिन्छ पनि। John got his documents painted, यहाँ डट थियो पेन्टेड लेखेँ किनकि यो पेसिभमा छ। बीमा Smith is not very well, oh I dot थियो, I am sorry, I dot sorry छ भने चाहिँ I am लाग्ने भयो है, आईसँग एम आउँछ। सीमा छ let the rhinos be preserved, यो पनि पेसिभमा सोधेको छ। लेट आएपछि बी भब आउनुपर्छ, बी आएको छ, let the rhinos be preserved, यहाँ चाहिँ बी हुन्छ है। डीमा छ unless dot you won't succeed in any profession, यहाँ चाहिँ रोङ सेन्टेन्स छ, यसलाई चाहिँ करेक्ट गर्नुपर्ने छ। सो that तल करेक्ट गरेर हामीले लेखेका छौँ। Correct, unless you work you won't succeed in any profession. यहीमा चाहिँ nobody knows the answers, nobody knows, nobody आएपछि कहिले पनि V5 लाग्ने गर्छ है, नोज, किनकि अननोन मान्छे हुन्छ कति हो या एक्लै हो कि कति हो थाहा हुँदैन, त्यसैले हामीले नोबडी नोज लाग्छ। एभ्रीबडी, एभ्री वान यस्तोमा V5 लाग्छ। अब चाहिँ क्वेसन नम्बर 3 छ। Question number 3, answer the following question as instructed. तल क्वेसन ब्राकेटमा जे दिएछ त्यसको आधारमा एन्सर सल्भ, क्वेसन सल्भ गर्नुहोस् भन्छ, एन्सर दिनुहोस् भन्छ त्यसको। एमा चाहिँ Anupam said I enjoyed browsing Facebook. अनुपमले भन्छ म चाहिँ फेसबुक चलाउँदा ब्राउज गर्दा राम्रो मान्छु। रिराइट the proper punctuation, यसमा चाहिँ पङ्क्चुएसनहरू छुटेका छन्। I said पछि खालि यस्तै त नहुँदो होला, यो इन्डाइरेक्ट स्पिच हो, यसमा चाहिँ इन्भर्टेड कमा छुटेको छ है। त यहाँ एन्सरमा छ अनुपम सेड, इन्भर्टेड कमा हालेर I enjoyed browsing Facebook, close inverted comma close गरिदिने। बीमा छ the people were deeply saddened by the demise of Mister Khan, identify adverb. यसमा चाहिँ एडभर्ब के हो भन्ने कुराहरू हामीले फाइन्ड गर्नुपर्ने छ। एडभर्ब चाहिँ एलवाई लागेका हुन्छन् धेरै जसो, डिपली यहाँ छँदैछ, एडभर्ब भनेको डिपली। र मैले एडिसनलमा तपाईँको लागि बोनस अफर भनेर भब पनि कहिलेकाहीँ भब सोधिन सक्छ नि, त्यही भएर यसरी भब आयो भनेपछि वेयर स्यान्डेड, एउटा यो एक्जुलरी भब भयो, वेयर स्यान्डेड भनेको मेन भब भयो, वेयर र स्यान्डेड भब हुने, डिपली एडभर्ब हो। We know, सीमा छ we know the truth, change into passive, पेसिभमा चाहिँ यो यसलाई चेन्ज गर्ने, we know the ट्रुथलाई है। The truth is known by us, कहिले पनि पेसिभको सब्जेक्ट एट the लास्टमा बाई पछि जान्छ भनेपछि अब्जेक्ट चाहिँ एट the first आउँछ है। र यसको भब चाहिँ नो भी थ्रीमा जान्छ अनि एक्जुलरी भबमा चाहिँ बी भबहरू लाग्ने गर्छ। The truth is आएको छ नि यहाँ, नन बाई अस। र डीमा छ the newly elected chairman deserves respect. यसमा चाहिँ के भनेको छ, आइडेन्टिफाई सब्जेक्ट एन्ड प्रेडिकेट। यसमा चाहिँ दुईवटा कुरा फाइन्ड आउट गर्नुपर्ने छ हामीले, एउटा सब्जेक्ट एउटा प्रेडिकेट। सब्जेक्ट भनेको the newly elected chairman हो, यहाँ दिएको पनि छ, यहाँ लेखिदिएको छु subject the newly elected chairman and predicate भनेको डिजर्भ रेस्पेक्ट, डिजर्भ्स रेस्पेक्ट भन्ने कुरा भयो। ईमा छ budget will need to be revise to maintain a 50% reserve. Identify demonstrative pronoun. Demonstrative pronoun भनेको चाहिँ that, this, those भयो, दिस भयो, यस्ता कुराहरू डेमोन्स्ट्रेटिभ प्रोनाउन हुन्छन्। त यहाँ डेमोन्स्ट्रेटिभ प्रोनाउन this छ है, दिस यहाँ छ, यहाँ पनि लेख्दैछु। क्वेसन नम्बर फोरमा सोधेको छ our society and culture influence the way we use language. हाम्रो सोसाइटी, समाज र कल्चरहरू हाम्रो बोल्ने तरिका, हामीले जुन ल्याङ्ग्वेजहरू बोल्छौँ त्यो तरिकाबाट चाहिँ प्रभावित भएको हुन्छ। एक्सप्लेन विथ इक्जाम्पल्स, इक्जाम्पलका साथमा यसलाई व्याख्या गर्नुहोस् भन्छ। ल्याङ्ग्वेज एन्सर छ language is shaped by the society and culture we live in. Culture affects the vocabulary, expressions and even the structure of how people speak. For example, in a respectful culture like Nepal, people often use polite forms like तपाईँ instead of तिमी। हामी चाहिँ तिमीको ठाउँमा तपाईँ, तको ठाउँमा तपाईँ, हजुर युज गर्छौँ नि, त्यही कुरा यहाँ इक्जाम्पलको रूपमा दिएछु। In Western culture, direct communication is more common. So language is often straightforward. Festival, rituals and custom also brings specific terms that reflect culture like Dashain, Tika or Jamra. In summary, society and culture shape not only what we say but also how we say it. हाम्रो समाजमा चाहिँ कसरी इन्फ्लुएन्स भएको हुन्छ, हामीले के बोल्यौँ त्योबाट हुँदैन के, त्योबाट मात्र हुँदैन, कसरी बोल्यौँ, हाम्रो तरिका के थियो त बोल्दाखेरिको, त्योबाट पनि इन्फ्लुएन्स भएको हुन्छ है त। अब छ question number 5, write any 5 terms related to organizational structure and their meaning. हाम्रो चाहिँ जुन सङ्गठनात्मक स्ट्रक्चर भनेको संरचनामा युज भएका अथवा त्यससँग सम्बन्धित सङ्गठनात्मक संरचनासँग सम्बन्धित मिनिङहरू, अर्थ, केही शब्दहरू लेख र त्यसको अर्थ पनि लेख भन्छ है। जसरी हायरार्की, एन्सरमा छ hierarchy, a system where people or groups are ranked according to authority and status. एउटा हायरार्की भनेको चाहिँ के हो भनेपछि जहाँ त्यस्तो अर्गनाइजेसनमा, एउटा अर्गनाइजेसनमा मान्छेहरू पदका आधारमा अथवा तिनीहरूको अधिकारका आधारमा, स्ट्याटसको आधारमा चाहिँ अधिकारहरू दिएको हुन्छ, बाँडिएका हुन्छन् भने त्यसलाई हायरार्की भनिने भयो। Department, a specialized division in an organization such as marketing or finance. जसरी अब डिपार्टमेन्ट भनेका त्यस्ता कुराहरू भए, कुनै प्रत्येक कामका लागि अलग अलग विभागहरू छुट्याएको हुन्छ भनेपछि, या फेरि प्रत्येक विभागहरू, या फेरि है जसरी वित्त विभाग, लेखा विभाग, ह्युमन रिसोर्स मानव संसाधन विभाग, यस्ता कुराहरूलाई डिपार्टमेन्ट भनिन्छ। थ्रीमा छ span of control, the number of employee directly managed by one supervisor. त्यस्ता मान्छेहरूको सङ्ख्या अथवा त्यस्ता कर्मचारीहरूको सङ्ख्या जुन चाहिँ मान्छेहरू, जुन चाहिँ कर्मचारीहरू त्यो सुपरभाइजर हुन्छ नि, म्यानेजर हुन्छ नि, एउटा तल्लो तहको म्यानेजर सुपरभाइजर, त्यसबाट डाइरेक्टली कन्ट्रोलमा हुन्छन् या फिर तिनको रेखदेख डाइरेक्टली त्योबाट भएको हुन्छ है। चेन अफ कमान्ड फोरमा छ the line of authority within an organization. एउटा सङ्गठनमा अधिकारका रूपमा अधिकारको श्रृङ्खलाका आधारमा तहहरू हुन्छन् भने त्यसलाई चेन अफ कमान्ड भनिन्छ। जसरी हवलदारभन्दा माथि इन्सपेक्टर भए, असै भयो, असैपछि माथि इन्सपेक्टर हुन्छ, सब इन्सपेक्टर, यस्ता यस्ता त बढ्दै जान्छन् नि।
यसलाई चेन अफ कमान्ड भन्छ। या तिनीहरूले आदेश दिने कुराहरू पनि बढ्दै जान्छ। जसरी आदेश दिने अधिकार माथिल्लोले तल्लोलाई दिन्छ, तल्लोले अझै त्योभन्दा तल्लोलाई दिन्छ, माथिबाट तल आउँछ नि, त्यस्तो भयो। Decentralization, distribution of decision making power to lower level in an organization. Decentralization भनेको चाहिँ त्यो हो जहाँ सङ्गठनमा चाहिँ माथिल्लो तहका व्यक्तिहरूले आफ्नो अधिकार तल्लो तहका व्यक्तिहरूलाई दिनु, जिम्मेवारी दिनु, अधिकार दिनु, निर्णय गर्ने अधिकार दिनु, निर्णय गर्ने अधिकार दिनु जस्ता कुराहरू आउँछन् है। र सिक्समा छ what is memo, discuss the components in brief. Memo भनेको चाहिँ के हो, यसका तत्त्वहरू व्याख्या गरेर, जस्तै तत्त्व भन्नाले यसमा के के कुराहरू पर्छन्, टु, फ्रम, डेट, सब्जेक्ट, बडीहरू भयो, यस्ता कुराहरू पर्छन् नि, त्यसलाई डिस्क्राइब गरेर भन्छ। अ मेमो, मेमोरान्डम, मेमोलाई मेमोरान्डम पनि भन्छन्, is a short written message used for internal communication in an organization. It is used to inform, remind or instruction employees. एउटा मेमो चाहिँ के हो भनेपछि त्यो इन्फर्मेसन हो जो चाहिँ एउटै अर्गनाइजेसनमा एउटा विभागबाट अर्को विभागमा एउटा कर्मचारीहरूलाई या फेरि कुनै मान्छेहरूलाई आफ्नै एउटा अर्गनाइजेसनमा केही सूचनाहरूका लागि लेखिने पत्र, सानो इन्फर्मेसन चिट हो, नोटिस हो। मेन कम्पोनेन्टहरू के के छन् यसमा? फर्स्टमा टु छ, recipient name or department. To चाहिँ जसले पठाउने हो, जसलाई पठाउने हो त्यसलाई दिने। फ्रम चाहिँ जसले लेखिरहेको छ त्यसलाई सेन्डर फ्रम भन्छन्। Sender's name or department. Date when the memo is written, जहिले मेमो लेखिन्छ त्यही दिनको लेख्ने। Subject, topic of the memo. Body, main message usually includes introduction, details and conclusion. Body चाहिँ लामो हुन्छ है। Write a news report based on the following prompts. एउटा तल दिएको प्रम्प्ट्सको आधारमा एउटा न्युज रिपोर्ट तयार गर्नुहोस्। Awareness program organized by Saturday होइन Suryoday Yuva Club Wame Maidan, participated by the local people, inaugurated by the head of district hospital, main attraction awareness play performance. Answer. अब यसको न्युज रिपोर्ट लेख्ने एउटा सानो यो माथि दिएकै आधारमा। Health awareness program held at Wame Maidan, यसको चाहिँ यो हेडलाइन हो है। A health awareness program was successfully organized by the Suryoday Yuva Club at Wame Maidan. पहिला चाहिँ के कुरा भएको, कोद्वारा भएको र कसरी भयो कि सम्पन्न भएन ती कुराहरू लेख्ने। जसरी यहाँ पनि दिएको छ। The event was actively participated in by the local people and supported by the district hospital. यो इभेन्ट चाहिँ मेनली को कोबाट सपोर्ट भएको थियो, को कोले चाहिँ यसमा सहभागिता गरेका थिए, ती कुरा देखाउने। The main attraction of program was an informative awareness play performed by the youth. त्यसको मेन अट्र्याक्सन के थियो? The program aimed to promote health education and encourage hygienic living in the community. समाजमा भएका विकृतिहरू, स्वास्थ्य सम्बन्धी जानकारीहरू होइन, बसोबास गर्ने तरिका, स्वास्थ्य सम्बन्धी कुराहरू जनचेतना फैलाउनलाई चाहिँ कार्यक्रम भएको यसको मेन उद्देश्य चाहिँ लेखिदिने। क्वेसन नम्बर 8। क्वेसन नम्बर 8मा चाहिँ prepare a brochure design for a newly operated homestay in your locality. एउटा लोकालिटीमा चाहिँ नयाँ होमस्टे खुलेको रहेछ, त्यसको बारेमा चाहिँ एउटा ब्रोचर बनाइदिने, त्यसको डिजाइन मात्र गर्ने भनेको छ है। यो 5 नम्बरको छ, डिजाइन मात्र गर भनेको छ। त यसको हामीले डिजाइन यति मात्र गर्दा हुन्छ। तर यो इक्जाम्पलमा मैले दिएको छु किनभने इक्जाम्पलमा तपाईँलाई सजिलो होस् बुझ्नको लागि। तर यो लेख्ने होइन इक्जाम्पल यति लामो छ, यो त 10 नम्बरको मार्क्सको लागि भयो। तर यो तपाईँले बुझ्नु होला र यस्तै क्वेसन आयो भनेपछि कहिले लेख्नु होला भनेर मैले यो गरिदिएको है। यो चाहिँ अहिले हाइलाइटर हटेको छ, अहिले चाहिँ यसरी नै बुझ्नु होला, थोरै छ। Welcome, सबैभन्दा पहिला ब्रोचर डिजाइन गर्दाखेरि welcome लेखिन्छ, त्यही भएर welcome to Peaceful Valley homestay, a home away from home, यसरी एउटा अट्र्याक्टिभ लाइन दिने। त्यसरी यसको मेन कुराहरू, लोकेसन कहाँ छ यो, त्यो कुराहरू खुल्याउने। जस्तै लोकेसन के छ यो, लोकेसन धुलीखेल, काभ्रे। त्यसै cozy rooms, organic local food, natural walks, cultural program, camp fire, evenings, village tour जस्ता कुराहरू। यसमा के के कुराहरू छन्, यसका विशेषताहरूमा के के कुराहरू हुन्छन्, यहाँ के के सुविधाहरू छन् भन्ने कुराहरू देखाएको छ। यसको लोकेसन ठाउँ दिएको छ। र अब यो के के का लागि उपयुक्त छ, आदर्श छ, यसको के के का लागि यो उपयुक्त छ, के के कुराहरूको लागि, कस्ता कस्ता कुराहरूमा यो ठिक छ त homestay, family holidays, solo travels and international tourist का लागि यो उपयुक्त छ। अब यसको कन्ट्याक्ट नम्बर पनि दिइदिने, जसरी मैले एक्जाम्पलको लागि हालिदिएको छु कन्ट्याक्ट नम्बर 9800000 भनेर कन्ट्याक्ट नम्बर दिइदिने। फेरि इमेल एड्रेस पनि राखिदिने peacefulvalley@homestay.com र experience rural Nepal with comfort and tradition भनेर एउटा लामो लाइन, मस्त लाइन यसले दिइदिएको, यहाँ दिइदिएको छु। यसरी नै तपाईँहरू पनि एउटा लाइन दिइदिनु होला जो कि इम्प्रेसिभ होस्, त्यो अट्र्याक्टफुल होस् के। इक्जाम्पल चाहिँ म सरस्वती पढेर सुनाउँछु, तपाईँहरू खालि सुन्नु होला र यदि चाहनुहुन्छ भने चाहिँ यसको म चाहिँ सबै सल्युसनको फोटो वाट्सएप च्यानलमा पठाइदिनेछु, त्यहाँबाट हेर्नु होला है। Okay, welcome to Peaceful Valley Homestay, home away from home. Location Dhulikhel, Kavre, Nepal. Escape the hustle and bustle and immerse yourself in the sense beauty of rural Nepal. What we offer: cozy and comfortable rooms designed for warmth, rest and relaxation, delicious organic local cuisine, farm to table meals prepared with love, scenic nature walk, discover the breathtaking landscape and nearby trails, authentic cultural program, enjoy local music, dance and tradition, campfires, evening unwind under the star with stories and song, village tours and experience, get a true taste of village life and Nepali hospitality, perfect for family holidays, solo travels, international tourists seeking a authentic experience. Frequently asked questionहरू दिने, फ्रिक्वेन्ट FAQs भनेर दिएको हुन्छ। क्वेसन 1मा is transportation available from Kathmandu to homestay? Yes, we can help you arrange a private vehicle or suggest local bus route. Dhulikhel is just 1.5 hours from Kathmandu. Question number 2, are rooms private or shared? We offer both private and shared room option depending on the performance and group size. 3 मा छ, is Wi-Fi available at the homestay? Yes, free Wi-Fi is available through the property. Can I stay longer than a week? Absolutely, we welcome long-term guests and can offer special rates for extended stays. Contact number जे अघि इक्जाम्पल थियो त्यही, इमेल peacefulvalley@homestay.com। यदि वेबसाइट पनि छ भनेपछि वेबसाइटको लिङ्क पनि हालिदिने यहाँ। Experience rural Nepal with comfort, cultural and tradition at the Peaceful Valley Homestay. ल यति भनेर लेखिदिने यसरी है। अब चाहिँ हाम्रो यो ग्रुप ए को चाहिँ सल्युसन यति थियो। ग्रुप बी को पनि सरसर्ती यसरी नै देखाउँछु। यदि तपाईँहरूले यसको टोटल सल्युसन चाहियो भनेपछि तपाईँ हाम्रो वाट्सएप च्यानलमा जोइन गर्नु होला, वाट्सएप च्यानललाई फलो गर्नु होला। त्यहाँ चाहिँ हामीले विभिन्न सल्युसनहरू हालिरहेका हुन्छौँ, त्यसैले त्यो नभुलेर गर्नु होला, because it is तपाईँको लागि यो धेरै हेल्पफुल हुनेछ इक्जामको टाइममा। अन्त फेरि त्यो अनि फलो गरेर अनफलो गरेर त्यो लिभ गर्ने होइन नि त, किनभने भविष्यमा पनि चाहिने हो, त्यहाँ म इम्पोर्टेन्ट कुराहरू दिइरहेको हुन्छु टाइम टाइममा, त्यही भएर त्यसलाई चाहिँ लिभ गर्ने गल्ती नगर्नु होला, तपाईँकै घाटा हुनेछ त्यसमा है।